सबैजना साथीहरूलाई फेरि पनि मेरो जय मसीह। तपाईहरुको बीचमा नेपाली बाइबल स्टडीमा बाइबलको विषय लिएर पुनः उपस्थित भएको छु। योभन्दा अगाडि हामीले बाइबल के हो भन्ने विषयमा चर्चा गरेर हेरेका थियौँ र आज तपाईँ र मैले बाइबलको लेखक को हुन् भन्ने विषयमा चर्चा गर्नेछौँ। सबभन्दा पहिला तपाईँ र मैले यो बुझ्नुपर्छ कि बाइबलको लेखक मानिस मोशा हो या परमेश्वर। हामी वचनको खण्डहरूमा पढ्यौँ भने मोशाले लेखेको भन्ने र परमेश्वरले लेख्नुभएको भन्ने वचन हामी पढ्न पाउँछौँ। यसै कारण तपाईँ र मेरो मनमा कन्फ्युजन नहोस् कि बाइबलको लेखक परमेश्वर हो कि मोशा हो। यस कुरामा तपाईँ र म स्पष्ट हुनको निम्ति हामीले आज केही वचनको खण्डहरूबाट बाइबलको लेखक को हो भन्ने विषयमा हामी जान्नेछौँ। सबभन्दा पहिला तपाईँ र मैले भौतिक शारीरिक रूपमा बाइबलको लेखकहरूको बारेमा हेऱ्यौँ भने 40 भन्दा बढ्ता लेखकहरू यो बाइबल लेख्नेहरू छन्, जसमा तपाईँ र मैले सबैभन्दा पहिलो व्यक्ति मोशा। मोशाले पञ्चपुस्तक लेखेका छन्, जसलाई 5 पुस्तकहरू जो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको किताबलाई हामीले पञ्चपुस्तक भनेर चिन्दछौँ। यो मोशाले लेखेका हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। यसपछि दाउद राजा, जसले 150वटा भजन सङ्ग्रहहरूमध्ये 73वटा भजन दाउद राजाले लेखेका हुन्। हामीले धेरै उहाँको भजन सङ्ग्रहहरू पढ्ने गर्छौँ। त्यसै गरिकन यशैया अगमवक्ताले लेखेको एउटा यशैयाको किताब अगमवक्ताहरूको भविष्यवक्ताहरूको किताबमा सबैभन्दा ठुलो किताब हो, जो 66वटा अध्याय भएको भविष्यवाणीको किताब हामीले पढ्ने गर्छौँ। त्यसै गरी दानियलले 12वटा अध्याय भएको दानियलको किताब, जसमा चाहिँ संसारको राज्य र परमेश्वरको राज्यको बारेमा उहाँले भविष्यवाणी गर्नुभएको किताब हामी पढ्न पाउँछौँ। त्यसै गरी नयाँ करारमा पावलले नयाँ करारको 13वटा पत्रहरू लेख्नुभएको, कोही व्यक्तिगत मानिसहरूलाई लेख्नुभएको छ भने कोही मण्डलीको लागि लेख्नुभएको पत्रहरू हामी पढ्दछौँ। यसै गरी पत्रुस, याकुब, यूहन्ना र अन्य प्रेरितहरूले पनि धेरै किताबहरू लेखेको हामी पाउँछौँ। यिनी व्यक्तिहरू लेखक हुन् भन्ने विषयबाट तपाईँ र मैले मानिसहरूले नै लेखेको हुन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर यसलाई तपाईँ र मैले वचनको खण्डहरूबाट प्रस्थान 34 अध्यायको 27 पदमा हामीले पढ्नेछौँ, जहाँ पढ्यौँ भने परमप्रभुले मोशालाई भन्नुभयो, यी कुराहरू लेख। अनि मोशाले त्यहाँ परमप्रभुसित 40 दिन 40 रात रहे र तिनले न रोटी खाए न पानी पिए। मोशाले ती शिलापातीहरूमा त्यस करारका वचनहरू अर्थात् 10 आज्ञाहरू लेखे भनेर हामीले यो वचन पढ्दा परमेश्वरले लेखाएर दिनुभएको रहेछ भन्ने कुरा तपाईँ र मेरो बुझाइ हुन्छ। र यसै गरी तपाईँ र म अझै नयाँ करारको 2 पत्रुस 1 अध्यायको 20 र 21 पदमा तपाईँ र मैले पढ्यौँ भने वचनमा लेखिएको छ, सर्वप्रथम तिमीहरूले यी बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै पनि अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् भन्ने कुरा तपाईँ र मैले पढ्न सक्छौँ। यो वचनको खण्डमा मुख्य बुझ्नुपर्ने शब्द यो हो कि हामी सबैले बुझ्नुपर्ने कुरा यही हो कि पवित्र आत्माको प्रेरणा पाएर यी व्यक्तिहरूले लेखेका हुन् र जति पनि यी व्यक्तिहरू हामी लेखकको बारेमा हेऱ्यौँ र यिनी व्यक्तिहरूलाई परमेश्वरको आत्माले प्रेरणा दिएर लेखाउनु भएको कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। अझै तपाईँ र म प्रस्थान 31 अध्यायको 18 पदमा तपाईँ र मैले पढेर हेऱ्यौँ भने परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्नै औँलाले लेखेका दुईवटा शिलापातीहरू उहाँले तिनलाई दिनुभयो भन्ने शब्द तपाईँ र मैले पढ्छौँ। यो वचनको आधारमा तपाईँ र मैले स्पष्टसँग बुझ्न सकौँ कि बाइबलको लेखक परमेश्वर स्वयं आफै हुनुहुन्छ। उहाँले लेख्नुभयो र उहाँले मोशालाई दिनुभयो र मोशाद्वारा तपाईँ र मेरो हातमा आयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यो बाइबलको वचनमा तपाईँ र म अझै 2 टिमोथी 3:16 र 17 पद पढेर हामी अझै स्पष्ट हुनेछौँ। यहाँ लेखिएको वचन सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर यो वचन हामी यहाँ पढ्न पाउँछौँ। र यसमा पनि हामीले बुझ्नुपर्ने मुख्य शब्द भनेको त्यही नै हो, परमेश्वरको प्रेरणाबाट यो वचन लेखाएको रहेछ। यसै कारण हामी सबैलाई यो कुरा थाहा होस् कि बाइबलको लेखक परमेश्वर स्वयं आफै हुनुहुन्छ। यो अर्थमा तपाईँ र मैले बुझेर परमेश्वरको वचन बाइबल हो भन्ने कुरा हामी सबैलाई त्यो ज्ञान मिल्न सकोस्। सबैजनालाई फेरि पनि मेरो जय मसीह।